नमस्कार दर्शकवृन्द, म यतिखेर हेटौँडा 19मा आइपुगेको छु। यो चाहिँ उमा महेश्वर नीलकण्ठ ज्योतिर्लिङ्ग धाम हो, अर्थात् तपोवन हो। यतिखेर चाहिँ म यहाँ आइपुगेको छु। यहाँको बारेमा धेरै अगाडिदेखि नै यहाँको बारेमा सुनिरहेको थिएँ र यहाँको जुन एउटा मूर्तिहरू पहिलेदेखि नै एउटा तस्बिरमा देखिरहेको थिएँ, तर आज चाहिँ म स्वयं यहाँ आएर चाहिँ यहाँको बारेमा जानकारी दिने हिसाबले र यहाँ के रहेछ त भन्ने हिसाबले आफ्नै व्यक्तिगत रूपमै म यहाँ घुम्ने हिसाबले र जानकारी दिने हिसाबले यहाँ आइपुगेको छु। यहाँ आउँदाखेरि म जुन हिसाबले जुन सोचेर म यहाँ आइपुगेको थिएँ, तर सोचेको भन्दा धेरै राम्रो र मैले सोचेको भन्दा एकदमै अचम्मको अचम्मको चिजहरू मैले देखेँ। मैले के देखेँ त भन्ने कुरा म तपाईँहरूलाई देखाउँदैछु। हेर्नुहोस् भिडियो। आदरणीय दर्शक मित्र, हामी यतिखेर उमा महेश्वर नीलकण्ठ महादेव ज्योतिर्लिङ्ग धाम परिसरमा आइपुगेका छौँ। हामी भित्र प्रवेश गर्दैछौँ। एकदमै यहाँ सानो हल जस्तो पनि देखिएको छ। हजुर नमस्कार। नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, हरिबहादुर अधिकारी।
तपाईँ यहाँ चाहिँ के गर्नुहुन्छ विशेष गरी?
अब म यहाँ पूजाहरू गर्छु। बिहान मैले यहाँ सपना दिएर भन्नुभएको कुराहरू मैले यहीँ गर्छु। बिरामीको उपचार मैले नै गर्छु यहाँ भगवान्हरूले दिनुभएको कुराहरूबाट। अनि यहाँ सबै कुराहरू राम्रो भइरहेछ। यहाँ मूर्तिहरू पनि राम्रो राम्रो छन्, बनाएको मूर्तिहरू छैनन्। धेरै उत्तम राम्रो ठाउँहरू भनेको यहाँ चार धाम बिर्साउने ठाउँ पनि छ। मन आएर हेर्दाखेरि मन चित्त पनि बुझ्ने छ।
जुन सुरुवातमा चाहिँ सपनामा देखाइएको ठाउँ भनेको तपाईँकै सपनामा देखाएको थियो, त्यसको बारेमा थोरै जानकारी गराइदिनु न, कसरी देखाएको थियो, कहिले देखाएको थियो?
मेरै सपना। अब यो एक वर्षसम्म देखाइरहनुहुन्थ्यो क्या, देखाइरहनुहुन्थ्यो, सधैँभरि देखाइरहनुहुन्थ्यो। मेरो आजापूजाहरू नचलेको हुँदाखेरि, म यहाँ गर्ने सक्ने मान्छेहरू नभएको हुँदाखेरि म मान्छेहरू खोज्दैछु। तिमीलाई मैले भेटिसकेपछि अब तिमीलाई नै म यो परिचयहरू म सबै दिन्छु, यहाँको नामहरू परिचयहरू र यहाँका गर्ने कुराहरू म सबै सिकाइदिन्छु भनेर भन्नुभयो। एक वर्षसम्म देखाउनु भयो। एक वर्षपछि 6 महिना सिकाउनु भयो। 6 महिनापछि 18 महिना पुगेपछि अनि यहाँ हामी त्यति गर्दा नि हामीले खोज तलास गर्दा भेटेन। अनि एक दिन हाम्रो भाइको घरमा होमहरू हाल्ने ऊ थियो, त्यहाँ पलासहरू चाँपहरू यहीँ भेट्छ। अनि यहीँ खोज्दै खोज्दै आएका थियौँ। आउँदाखेरि अनि त्यहाँबाट यहाँ पानी लाने ठाउँ पनि त्यहीँ छ हाम्रो गाउँमा। अब यहाँ आइपुगेपछि पानी पनि हेरेर जाउँ भन्दाखेरि अनि हामी यतैबाट आउँदाखेरि ठ्याक्कै यहीँ समात्नुभयो कि आइपुगेपछि यहाँ आधा घन्टा जस्तो समातेर बेहोस पारिदिनु भयो होइन मलाई आफैले।
तपाईँलाई?
अनि एकछिनपछि त्यहाँ बेहोस भएर बसेपछि काहीँ चल्न नसक्ने भएपछि माथितिर पनि जान सकेन। नसकेपछि त्यहीँ बसेपछि अनि भगवान्ले तिमीलाई परिचय सपना दिने त मै हुँ, यहीँ छु म भनेर मनमा पस्यो क्या। त्यस्तोहरू पस्यो। भगवान्ले आएर भने त होइन, तर मनमा त्यस्तो पस्यो क्या।
र सपना देखा जस्तो भयो।
पसेपछि अनि सपना देखा जस्तो अनि झल्यास भएर बिम्ज्यो कि त्यहाँ बिम्जेपछि अनि आएर उ गरेर हेर्दाखेरि भगवान्हरू सबै ढुङ्गाहरूले कुरिरहेको हो। अनि त्यति गरिसकेपछि अनि घर गाउँ हामी रात पर्न लागिसकेको थियो। अनि पर्सिपल्ट अनि मान्छेहरू दुई चारजना अरू पनि आए। आएर खोर्सेर 12-13 दिनसम्म त्यहीँ खोर्सेर हेर्दाखेरि अनि त्यो भित्र सबै थोकहरू त्यहीँ रहेछ।
सपनामा जे देखिएको छ त्यही तपाईँले त्यहाँ देख्नुभयो।
शङ्खहरू, जुत्ताहरू, त्यो अरू देउताहरू सबैतिर छन्, घन्टहरू
भनेपछि तपाईँको सपनामा आउनु हुँदाखेरि चाहिँ कस्तो स्वरूपमा आउनुहुन्थ्यो उहाँ? भगवान्कै स्वरूपमा आउनुहुन्थ्यो?
भगवान्को स्वरूपमा देखेको पहिला देख्दा चाहिँ होइन, पछि चाहिँ अनि अन्तर्सेन्तर पारेर झल्याक झुलुक झल्याक झुलुक पारेर देखाउने, अदृश्य मात्रै हुने।
हजुर, हल्का हल्का मात्रै अदृश्य रूपमा आउने। भनेपछि यसमा जति पनि चिजहरू चाहिँ तपाईँले यहाँ उ गर्नुभएको छ, देख्नुभएको छ, त्यसको बारेमा जानकारी लिउँ है। यतिर थोरै हामी अगाडि बढ्दैछौँ।
हस् हस्।
यो के भन्नुभएको छ तपाईँले होइन?
पहिला यहाँ गुरुले तपस्या गरेर सिद्ध बनाएर छोड्नु भएको तपस्वी ढुङ्गा भन्ने चाहिँ यहीँ रहेछ। भगवान्ले ऋषिमुनिहरू आएर तपस्या गरेर यहाँ सिद्ध बनाएर छोड्नु भएको ठाउँ यहाँ आएर बस्नुभएछ।
ए पहिला चाहिँ यही ढुङ्गामा ऋषिमुनिहरू आउनु भएर चाहिँ बस्नुभएको।
यो चारपट्टि बस्नु भएको छ, चारवटा ऋषिहरू बस्नु चाहिँ यहाँ छन्। ऊ माथि धमिराको छ।
अनि अहिले चाहिँ के जुन यो ढुङ्गाहरू छ नि उहाँको, उहाँ थपना मात्रै।
यो चाहिँ यो थपना हो, थपना मात्रै हो।
ल ठिक छ, हामी यतिखेर अलिकति धेरै मूर्तिहरू भएको ठाउँपट्टि जाँदैछौँ। हामी यतिखेर एकदमै सुन्दर छ, एकदमै सफा छ, एकदमै एकान्त ठाउँ पनि छ, एकदम शीतल ठाउँ पनि छ। हामी तपाईँले दृश्यहरू देख्न सक्नुहुनेछ है, अचम्मको दृश्यहरू छ। थोरै यसको बारेमा जानकारी गराइदिनुहोस् न।
यहाँ उमा महेश्वर हुनुहुन्छ, यहाँ आज उमा के अरे सर्वेश्वर हुनुहुन्छ।
सर्वेश्वर, मैले अलिकति पहिलोचोटि सुन्दैछु यो सर्वेश्वर भनेको चाहिँ यो कस्तो किसिमको चाहिँ यो सर्वेश्वर?
यतापट्टि लिनु। यो सर्वेश्वर चन्द्रमा शिरमा भएको सर्वेश्वर हुनु उहाँ। सर्वेश्वर भने सबै शिवहरूको ऊ सर्वस्व शिर भनेको उहाँ सर्वेश्वर हो क्या। त्यही भएर उहाँको चन्द्रमा पनि छ।
सबैको यो सबै जुन यो आकारहरू छ नि, यो कसैले बनाएको होइन है?
होइन, त्यो बोडोसहरू चाहिँ हामीले ठाउँ ठाउँमा गरिदिएको छ नचिन्ला भनेर, आकार
एउटा आकार आउन, आकारको एउटा किनाराहरू थाहा पाउनको लागि
थाहा पाउनको लागि यो ऊ बसा हुनुहुन्छ।
चाहिँ बसा, बसा भन्नाले के को बाहन यो?
भनेको यो सर्वेश्वरको।
सर्वेश्वरको वाहन चाहिँ यो बसा होइन त?
ऊ यहाँ पनि हो दुईवटा।
ए यो बसा अघिनको बसा अनि यो बसा।
बसा। यहाँ चाहिँ कृष्णको गुरु
अनि यहाँ पनि कृष्ण गुरु भन्नाले उहाँको नाम चाहिँ
अब सन्दीपानी गुरु, सन्दीपानी गुरुले कृष्णलाई र बलरामलाई पढाउनु भएको काखमा राखेर उहाँ पढाइराखेको है।
यो सानो होइन, यो चाहिँ
यतापट्टिको सुदामा हुनुहुन्छ ऊ, यो छेउपट्टिको चाहिँ कृष्ण,
उतापट्टि छेउको को भन्नुभयो? यो कृष्ण, अनि उयो
बलराम, सुदामा।
कृष्ण बलराम, अनि यो चाहिँ सुदामा। पुरै काखमा लिएको चाहिँ यो आकृति छ, यो यहीँ बनेको।
यहीँ आफै बनिएको, त्यस्तै बन्ने। हामीलाई त उही परिचय मात्रै दिएको हो भगवान्ले।
तपाईँलाई भगवान्ले सपनामा परिचय दिनुभयो।
यो हामी यो यहाँ भगवान् कृष्णले यो गोवर्धन पर्वतलाई उठाएको, अनि यो कालीनागहरूले बिख छोडेर बिखहरू समुद्रमा पारिदिएको हुँदाखेरि कालीनागलाई दमन गरेर माला लगाउनु भएको भन्ने कुराहरू नै आउँछ।
यसको बारेमा जानकारी लिउँ अब।
तर यहाँ माला लगाउनु भएको छैन, भर्खर उहाँ जाँदै हुनुहुन्छ उता कालीनागलाई जित्नको लागि माला लगाउनको लागि।
यो आकार पनि स्वयं यसैमा उ भएको।
यस्तै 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 हो।
यो छेउको यो सानो सानो ढुङ्गाहरू
यो कृष्णले खाने दहीको ठेकीहरू हुन्।
दहीको ठेकीहरू यस्तो है। हेर्नुहोस् दर्शकहरू, कृष्णले खानुहुने चाहिँ दहीको ठेकीहरू यो छ। हामी यसलाई देखाउँदैछौँ। बिस्तारै यहाँ हेर्नुहोला, पुरै आकार छ सबै। जुन यो छेउछेउमा चाहिँ बोर्डर मात्रै लगाइएको हो, त्यो कसैले बनाएको होइन। यहाँ हेर्दाखेरि यहाँ पुरै औँलाको पुरै डामै छ, हेर्न सक्नुहुनेछ।
नचिन्लान् भनेर। अनि उहाँको यो कालीनागको फोटाहरू पनि यतापट्टि छ नि, यतापट्टि।
यिनीहरू चाहिँ कालीनागको फोटोहरू हेर्न सक्नुहुनेछ है, कालीनागको फोटोहरू यहाँ चाहिँ।
जुन यो गोवर्धनको पर्वतमा अनेक किसिमका यहाँ नागहरू, गाईहरू, अनि यो सबै गाईको बाछाहरूले दुध खाएको, चराहरूले बनेर कृष्णलाई मार्न भनेर आएका यी चराहरू सबै छन्। गाई यता पनि छन्। कृष्णको राधा कृष्ण मूर्ति यहाँ छ सानोमा।
यो चाहिँ चरा, यो चरा भयो।
चरा बनेर आएको
यो चाहिँ राधाकृष्णको मूर्ति,
मूर्ति। ऊ यहाँ गाई भयो, गाई भयो।
यो चाहिँ गाई,
अब यहाँ बाछा दुध खाइरहेको।
यो गाई भयो। यो चाहिँ बाछा है, बाछाले दुध खाइरहेको छ। त्यो चाहिँ के हो?
उहाँ कृष्णजी पुतनालाई सुताएर दुध खाँदाखेरि कि पुतना मरिसकेपछि नाच्नु भएको थियो छातीमा टेकेर।
एकदमै अचम्म अचम्मको दृश्य हामीले एउटै ढुङ्गामा पाउँछौँ। यता पनि हेर्छौँ।
अब यो गणेश हुन्, यहाँ गणेशको वाहनहरू यिनीहरू मुसाहरू सबै
यो आकृति चाहिँ यो गणेशको हो भनेदेखि यो चाहिँ गणेशको वाहन मुसाहरू तपाईँले देख्न सक्नुहुनेछ।
गणेशको मुसाहरू। अनि गणेशको मूर्ति यहाँ भएपछि दियो त्यहाँ छ, कलश उता त्यो लामो ढुसी गरेको भयो।
अब यो दियो, यो दियो यो पनि यस्तै थियो।
यस्तै हो, तलाएर राखेको हो, जम्मै गल्ड्याङ लडिरहेको,
हेर्नुहोस्, पुरै दियोको आकार यस्तो यहाँ छ। मात्र यहाँ चाहिँ कसैले बनाएको होइन, जुन यो पहिला अलिकति बिग्रेर भएको चिजलाई चाहिँ छरिएर बसेको चिजले अहिले चाहिँ यहाँ चाहिँ सङ्ग्रहित गरेर चाहिँ एकदमै एक ठाउँमा राखिएको छ।
संरक्षण गरेको छ यो कलश।
यो चाहिँ यो कलश, यो दियो, यो कलश
अनि उयो चाहिँ सतीदेवीको जिब्रो,
सतीदेवीको जिब्रो, जुन त्यो
यो खुट्टा पैतालो।
पैताला, जुन के अरे स्वस्थानी व्रत कथामा चाहिँ जुन यो पतन भएको भन्ने, जुन पतन भएको भन्ने अङ्गहरू भनेको जस्तै यो चाहिँ पैताला
स्वस्थानीको व्रत कथामा आउँछ, आउँछ। अनि यो खुट्टा नली खुट्टा, यो
उसको सतीदेवीको नलीखुट्टा, यो पैताला भयो, यो चाहिँ जिब्रो।
नली खुट्टा सतीदेवीको। अनि त्यो दक्षको यज्ञमा नाश गर्न आउने वीरभद्र उहाँ हुनुहुन्छ।
दक्षको यज्ञ चाहिँ नाश गर्न आउनु वीरभद्रको चाहिँ आकार यहाँ छ, तपाईँले हेर्न सक्नुहुनेछ।
महाकाली उहाँ हुनुहुन्छ,
हेर्नु होला महाकाली यहाँ छ, तपाईँले देख्न सक्नुहुनेछ, महाकाली यहाँ देख्न सक्नुहुनेछ।
महाकाली त्यहाँ हुनुहुन्छ। अनि त्यहाँबाट दक्ष प्रजापतिको टाउको काटेर राखेको दक्ष प्रजापति टाउको यहाँ छ।
जुनमा त्यो उसमा चाहिँ यज्ञमा चाहिँ काटेको चाहिँ दक्ष प्रजापतिको टाउको यो।
एक गेम काटेको टाउको यो। अनि त्यहाँबाट दक्ष प्रजापतिले लाउने टोपी यो, यस्तै खिच्नु है,
तर टाउको यो माथि टोपी।
टोपी हो।
अनि यो यताको
अनि त्यहाँबाट पढ्नुहोस्, यो दक्ष प्रजापतिको टाउको काटिसकेपछि बोकाको टाउको जोड्नुपर्छ भनेर बनाएको बोका टाउको यो।
यो चाहिँ बोकाको टाउको है यो। अब त्यसले चाहिँ फेरि दक्षको चाहिँ टाउको काटिसकेपछि उसको चाहिँ श्रीमतीले चाहिँ जिउँदो बनाएको
यो चाहिँ लगेर दक्ष प्रजापतिलाई जोड्ने टाउको। अनि यिनीहरू चाहिँ यो राक्षसहरूको टाउकाहरू हुन्, भनेपछि भैँसीहरू यस्तो टाउकाहरू हुन्।
राक्षसहरूको टाउको होइन राक्षसहरूको टाउको यहाँ हेर्न सक्नुहुनेछ।
अब यहाँदेखि यता चाहिँ गौतम बुद्ध जुन उहाँ लुम्बिनीमा छन्, यस्तै पिप्लाको फेदमा कृष्ण जन्मेको नुहाएको ठाउँमा यस्तै देउताहरू छन्, उहाँै हो यो।
गौतम बुद्ध उहाँ
त्यो होइन, तोरमा हुन् यहाँ त गौतम बुद्धको जुन देउताहरू चाहिँ यिनीहरू हो क्या।
ए तोरमा चाहिँ यो गौतम बुद्धको, ए गौतम बुद्धको यो देवताहरू चाहिँ यो भयो।
अनि गौतम बुद्ध यहाँ हुनुहुन्छ।
गौतम बुद्ध चाहिँ मेन यो हो होइन त। त्यो चाहिँ उहाँको एउटा तोर्म भयो अनि उहाँको देवताहरू भयो।
तोरमा भयो।
अनि यताको सबै गौतम बुद्धकै।
यो त सबै गौतम बुद्ध हो त्यहाँदेखि यता। यो अचम्म अचम्मको मूर्तिहरू छ यहाँ कि अब त्यो हेरेरै साथी गर्न सकिन्छ। अब उता तल छ।
एकदमै यो ठाउँमा यस्तो एउटा मकवानपुरको एउटा यस्तो ठाउँमा पनि यस्तो यस्तो चिज छ भन्ने कुरा एकदमै धेरैले कल्पनै गर्न नसकेको अवस्थामा यति धेरै जुन एउटा प्रकृतिले नै यो गरेको सिर्जना गरेको एउटा यो ढुङ्गामा आकृतिहरू छ, एउटा कसैले परिकल्पना समेत गर्न नसक्ने यो आकृतिहरू हामी यहाँ देख्न सक्छौँ। यो चाहिँ के हो? यो
यो चाहिँ इच्छाधारी नाग नाग नागिनीहरू हुन्।
इच्छाधारी,
अलिक सिधा बनाएर गर्नु होला है।
यो चाहिँ इच्छाधारी नाग होइन त। यतापट्टिको
नाग र नागिनी हो, नाग।
यो दुवै नाग र नागिन चाहिँ दुइटा है अब।
अब यहाँ चाहिँ भगवान् उमा महेश्वरको पाले यहाँ चाहिँ,
ए हाम्रो यहाँको मेन भगवान् उमा महेश्वरको चाहिँ पाले उहाँ हुनुहुन्छ,
यहाँ भगवान्को उमा महेश्वरको पाले उहाँ भनेपछि उहाँ के अरे बसा उहाँको।
उहाँको बसा चाहिँ उहाँ हुनुहुन्छ।
तर यो बसा कस्तो हिसाबको भनेदेखि टाउको चाहिँ सर्पको, अनि यहाँ यो जिउ चाहिँ गोरुको भएको हुँदाखेरि अनि उहाँले भन्नुभएको छ मेरो दुईवटा पालेको दुईवटा चिन्ह छ, शिर सर्पको जिउ चाहिँ बसाएको छ, तर नन्दीश्वर भनेर भन्नु है भनेर
चाहिँ बसाएको। यताको पनि त्यही हो,
उहाँ चिती नाग नागिनी उहाँ चाहिँ।
चित्ते नाग नागिनी त्यो।
यो तलको चाहिँ नागिनी, माथिबाट नाग। ल हेर्नु त्यो कस्तो छ, त्यो सबै त्यो उनी गर्न सकिन्छ।
त्यही त।
अनि यहाँ हनुमान यता हेर्नु,
अनि हामी यता देखाइरहेको छौँ।
यहाँ हनुमानको श्रीमान र श्रीमती हुनुहुन्छ, एउटै शिलामा।
यो चाहिँ हनुमानको। यो पनि के अरे आकृति सबै कसैले बनाएको होइन, अचम्म छ।
सबै छ। होइन। अनि उहाँले खेलाउने गदा यो गदा
हनुमानको गदा यो, हनुमानको गदा तपाईँले हेर्न सक्नुहुन्छ है, यो गदा भयो। अनि यताको यो
यो जम्बुबान भए।
जम्बुबान, यो यस्तो यो आँखा जस्तो नाक जस्तो पनि छ, के हो यो वाहनको?
सबै नागै छ हेर्नु न, नाग मुख सबै छ। अनि चाहिँ बुढोस गरिदिएछ कि त्यसमा नचिन्ला मान्छेले भने अब केही पनि भएन भने कस्तो खालको ढुङ्गो मात्रै भन्छ क्या मान्छेले।
के हो होइन, आकार त भयो तर त्यो कस्तो हो त्यो हिसाबको भयो। अनि यो चाहिँ
यो चाहिँ यहाँ हनुमान सङ्कट मोचन हनुमान भने जुन अहिले बिहा नगरेको हनुमान चाहिँ यहाँ
ए भनेपछि बिहा नगरेको अम्मा।
लङ्का मार्ने हनुमान, जस पाउने ढेउडुवा भने यो चाहिँ ढेउडुवा चाहिँ यस्तो गरेर बसेर हात हेर्नु त यस्तो गरेर
ऊ यही होइन त।
यस्तो गरेर मक्ख परेर बसिहाल्यो। यो चाहिँ यहाँ भगवान् विभीषण भाटामा जाँदाखेरि विभीषणभन्दा अर्को भएर यो यस्तो सानो भुरो किन ल्याएको आयो भन्दाखेरि अनि त्यहाँ पुछारहरू बेर्दै बेर्दै गएर विभीषणभन्दा भएर अर्को भएर बसेर यस्तो नमस्कार गरेर चाहिँ हेर्नु त यो दाहिने हातले गरेको छ, त्यही पनि देब्रेले होइन।
अब यो उता छेउको चाहिँ
यो शिवको जुत्ता हो है, जुत्ता हो।
ए यो शिवको जुत्ता होइन, यो यही हो, यो दुइटा ठुलो छ।
यो ठुलो एक जोड जुत्ता उहाँ जङ्गल जाने जुत्ता, तिनीहरू पनि जुत्तै हो।
यिनीहरू चाहिँ सबै जुत्ता नै हो।
अनि यहाँ बसा हुनुहुन्छ उहाँ, अनि नाग छन्, अनि सरस्वती माता, सरस्वतीको हाँस, अनि त्यहाँबाट देवी छन्, अनि त्यहाँबाट उहाँ उहीँ गएर दिनु होला नजिक।
सबै
सरस्वतीको चाहिँ हामीले चिन्ह लगाइराखेका छ
ए सरस्वतीको होइन त?
अनि हाँस उहाँको वाहन हाँस, यो देवी अकला देवी भन्ने यहाँको।
यो चाहिँ हाँस, त्यो
अनि जुन यहाँ जङ्गलमा बस्ने भालु चाहिँ उयो
यो चाहिँ ऊ त्यो त उसमा पहेँलो उलाएको चाहिँ
पहेँलो लगाइदिएको भालु चाहिँ त्यो।
त्यो यो भालु।
अनि जलेरी चाहिँ यतापट्टिको यहाँ झुन्डाउने गरेर जुन जलेरी छ, क्वालपति छ, सबै थोक छ होइन। त्यो यहाँ झुन्डाउनु नमिले भएर हामीले त्यहीँ राखी छोडेका छौँ। अनि उयो चाहिँ बाँदर बच्चा बोकेको, ऊ यहाँ बाँदर छ नि बोडो गरेको हो, बाँदर।
कुन चाहिँ? ए यहाँ
यो अरू चाहिँ नागहरू हुन्, सबै नागहरू नागहरू हुन्।
यिनीहरू सबै नाग होइन त? यिनीहरू नाग।
अब यता आउनु त, एकछिन पर्खिन्छ, म दियो खोलेर म दियो बालिदिन्छु।
मेन
अनि
यसको बारेमा जानकारी गराइदिनु न।
अब यहाँ उमा महेश्वरको जुन मुख्य दियो यही हो, भगवान्को हातबाटै बलेको दियो।
त्यो भगवान्को हातबाट बलेको छ त्यहाँ, नजिक गएर खिच्न मिल्छ।
बलेको दियो मिल्छ।
म थोरै तपाईँलाई देखाउँदैछु, हेर्नु होला। ठ्याक्कै यो दियो पनि ठ्याक्कै ढुङ्गामै बनेको छ, भगवान्को हात जस्तो त्यहाँ आकार देखिन्छ त्यहाँ। मजाले तपाईँले हेर्न सक्नुहुनेछ। त्यहाँ चाहिँ दियो आकार जुन त्यो मान्छेले बनाएको होइन, त्यही पहिलेदेखि नै ढुङ्गामा थियो आकार।
यो यहाँ यो दियोलाई तेलहरू बत्तीहरू सबै भक्तहरूले ल्याएर राखिदिनु, हामीले अझसम्म किन्नै परेको छैन, यहीँ पुग्छ जम्मै।
भक्तजनहरूले ल्याउनु भएको हरेक चिजले यहाँ पुगिरहेछ।
पुगिरहेको छ सबै।
अनि यता यो जानकारी गरौँ, यो चाहिँ के होला?
यो चाहिँ दियो हो, यहाँ भगवान् शक्तिश्वरको दियो।
यो पनि दियो।
यो चाहिँ शक्तिश्वरको यो दिव्य ज्योति शक्ति भएको यहाँ शक्तिश्वर यहाँ हुनुहुन्छ।
शक्तिश्वर यो दियो, यो चाहिँ
दियो यो। यो पार्वतीले खेलाउने पिन्नी गरेको सिलौटा
पार्वतीले पहिला सानो हुँदाखेरि पेल्ने,
यस्तो गरी पेल्ने। अहिले यहाँ भक्तहरू यहाँ आएर पेल्छन्, उ गर्छन्, हात खुट्टाहरू यस्तो हात दुखेको सबै बिसेको हुन्छ यहाँ आएर यस्तो गर्दाखेरि
यसमा पेल्दाखेरि
पिन्दाखेरि। अनि भगवान्को घन्टा,
त्यो चाहिँ भगवान् घन्टा, शिलाको घन्टा, बज्न चाहिँ बज्दैन तर घन्टाको आकार छ।
शिलाको घन्टा, बज्दैन, मूर्तिहरू मात्रै छ, अक्षरहरू पनि छ लेखेको चाहिँ, तर त्यहाँ अलि उ भइरहेको छ, अक्षर छ माथि लेखेको।
यो चाहिँ के हो? यो
यो चाहिँ दुर्गा देवीको बाघ हो यो।
दुर्गाको वाहन,
वाहन, यो चाहिँ दुर्गा देवी।
यो दुर्गा भयो, यो चाहिँ वाहन भयो।
अनि यहाँ चाहिँ यही पञ्चकन्या देवी हुन्, जुन पाथीभरामा बस्ने देवी उहाँ हो। उहाँ चाहिँ पाथीभरा भएको हुनाले पाथीभरा देवी भनेको, तर उहाँको नाउँ पञ्चकन्या हो।
ए
अनि यहाँ पनि मूर्ति, उहाँ पनि यहाँ आउनुभएको रहेछ। अनि यो पाँचवटा मूर्ति छ, यता मूर्ति छ, यहाँ त यो सबै मूर्ति छ होइन। यो मैले गर्दा देखिँदैन, यो एक दुई वर्षपछि चाहिँ अब यो देखिने हुन्छ, यो बढेर आउँदैछ मूर्तिहरू।
मूर्ति बढ्दैछ, बढ्छ यो
बढ्दैछ, बढ्छ। अनि त्यहाँदेखि उहाँको बाघ यो
पञ्चकन्याको,
पञ्चकन्या बाघ, उहाँ चढेर हिँड्ने बाघ हो। उहाँ बाघ माथि चढ्दाखेरिको पाइला ऊ यहाँ थियो नि त।
जसरी कि दुर्गाले ए यो चाहिँ पाइला के अरे दुर्गा
माथि बाघमा चढ्दा उहाँ जुरो छ समात्नु, उसले छोपिराखेको। यो चाहिँ छोरी मान्छेले उठाएको है, हामीले माथि तलबाट यहाँ माथि ल्याउन नसकेको भएर छोरी मान्छेले ल्याएको, छोरो मान्छे सक्दैछ भने डेगै चलेन।
छोरा मान्छे नसके,
छोरी मान्छेहरूले अनि उचालेर ल्याएर राखिदिएको छ।
यो पञ्चकन्याको भएर होला सायद।
पञ्चकन्या देवीको भएर हुनाले अनि छोरो मान्छे चलाउन सक्ने कि।
भनेपछि के अरे छोरा मान्छेले उचाल्न नसकेको चिज छोरी मान्छेले उचाल्न सक्यो,
यहाँ दुई चिज छ त्यस्तो छोरी मान्छेले उचालेको छ।
एउटा यो भयो।
एउटा यो भयो, अहिले देखाउँछु म माथि।
यो चाहिँ
अब यहाँ उमा महेश्वर भनेको जुन मुख्य भगवान् सपनीमा हामीलाई दिएर भन्नुभएका यी उहाँै भगवान् हो।
सपनामा तपाईँलाई हरेक चिज बताउनु हुने।
बताउनु भएर अनि उहाँले मलाई गुरु भाटमा पठाउनु भएर, गुरु पनि यहीँ दरबारमा हुनुहुन्छ, त्यो भन्नु हुँदैन होइन। यहीँ लगेर अझसम्म कुनै मान्छे पनि भगवान्को दरबारभित्र पस्न पाएको थिएन अरे। सपना लगेर भगवान् शिवले घोघरियारभित्र लिनुभयो मलाई।
ए तपाईँलाई त्यो गुरु पनि यहीँ छ, यहीँ हुनुहुन्छ,
यहीँ छ, यहीँ हुनुहुन्छ, अलप हुनुहुन्छ उहाँ चाहिँ, अदृश्य हुनुहुन्छ।
अदृश्य हुनुहुन्छ, तपाईँले चाहिँ देख्नु भएको छ, तपाईँले भेट्नु भएको छ।
मैले देखाएको छु। गुरु त मेरो घरमा पनि जानुहुन्छ,
त्यो पनि सपनामा विपनामा भन्नाले
विपनामै जानुभएको छ। भन्नाले अब कसैले नचिन्ने गरी मनुष्यको रूप लिएर केही खान नपाएको जस्तो लाउने लुत्रे झुम्रे भएर जानुभएको छ। हाम्रै हातले मेरै हातले किनमेल दिएर पठाएको छु मैले।
कस्तो हुने रहेछ उहाँको स्वरूप?
उहाँको यस्तो जस्तो हाम्रो त्यो सानो बच्चामा चोलो गुनु चोलो देखाएको गुनु चोलोहरू लगाउँछन् नि, हो त्यस्तो रातो फरिया पड्का बाँधेको रातो चोलो लगाएको कपाल कोरेको दुई चिल्ठा त्यस्तो देखिन्छ त्यस्तो।
ए भनेपछि उहाँ अहिले यतै हुनुहुन्छ?
यहाँ हाम्रो कुरा सबै सुन्नुहुन्छ।
त्यस्तो शक्ति छ उहाँसँग। तपाईँले कतिचोटि भेट्नुभयो?
उहाँले दिनुभएको हामीलाई मलाई सबै।
तपाईँले कतिचोटि भेट्नुभयो?
हजुर, उहाँलाई दुई फेर
कतिचोटि भेट्नुभयो तपाईँले? दुई फेर भेट्नुभयो। दुईचोटि तपाईँलाई भेट्दाखेरि नै उहाँको स्वरूप चाहिँ एउटै थियो?
एउटै हो,
के अरे यो ढुङ्गा चाहिँ यो अलिकति यहाँ हेर्दाखेरि अरू ढुङ्गाभन्दा यो फरक देखिरहेको छ यो ढुङ्गा है।
फरक छ, यो फरक छ, मैले शालिग्रामको शिला जस्तो छ।
यो चाहिँ यो पुरै उसमा यो शालिग्राम जस्तै देखिरहेको छ है। हेर्न सक्नु।
अब यहाँ उतापट्टि गाई हुनुहुन्छ, ऊ गाईले दुध चढाउनु भएको थुनहरू उता छन्। यहाँ गाईमै फेरि चित्रहरू बसेको छ, बाघ भए, बँदेल भए, हात्ती भयो, गाई भयो, सर्प भयो, खरायो, मृग, ऊ मुजुर जम्मा एकै ठाउँमा छन् क्यान्ध्यान गाईबाटामा।
यो उमा महेश्वर भनेपछि यो
उहाँले संरक्षण गरेर उ गरेर राख्नुभएको छ।
देवी, देवी होइन त,
हजुर, देवी र महादेव एकै ठाउँमा।
एकै ठाउँमा।
अनि यहाँ यो विष्णुको चक्र भए, यो पार्वतीको पाइला भए, यो भैरव भए, उहाँहरूको उतापट्टिको त्रिशूल भयो होइन।
त्यो पानी कहाँबाट आइरहेको त?
यो पानी यो माथिबाट लगाएको पनि छ हामीले होइन। अनि उताबाट यस्तै पानी आइरहन्छ, अनि त्यो पानी लगाएन भने चाहिँ यहाँ धमिलो भइरहन्छ होइन, मान्छेले खेलाइरहन्छन्, खेलाएपछि बिहान जल लान पाउँदैन भनेर त्यो पानी नै हालेको छ कि, त्यसले सङ्लिन्छ।
माछा पनि रहेछ अलिअलि।
माछा पनि छ, माछा कहाँबाट आउँछ फेरि यहाँ हुन्छ, ठुल्ठुला हुन्छ, फेरि केले खान्छ कि के, थुप्रै छ माछा, त्यो भित्रभित्र लुकेर यत्र यत्र छ।
अब माथितिर जाउँ थोरै। यो चाहिँ यो
अनि त्यहाँबाट उहाँको देवीको खुँडा यो हो,
ए यही उमा महेश्वरी देवीको खोँडा यो।
यहाँ होइन पञ्चकन्या देवीको यहाँ खुँडा, यो तरबार,
ए पञ्चकन्या देवीको चाहिँ यो खोँडा। यो तरबार भयो।
यो भैरवी देवी यता देखाउनु, यो भैरवी देवी भइन्।
यो चाहिँ भैरवी देवी।
अनि उहाँको खुकुरी उहाँ तल, खुकुरी हेर्नु तल देखाइदिन्छ, त्यो सबै आउँछ खुकुरीमा।
यो चाहिँ खुकुरी होइन त? यो चाहिँ खुकुरी भयो।
उहाँको खुकुरी भयो। अनि उहाँको यो बाघ भयो,
यो चाहिँ भैरवी देवीको बाघ।
बाघ। अनि त्यहाँबाट यहाँ जुन ओमको अक्षर यताबाट लिनुहुन्छ कि उता लिनुहुन्छ, उहाँ ओम
ओम त्यही नजिक गएर ल्याउला।
अहिले नजिकै यहाँ कछुवाहरू भगवान् यहीँ हुनुहुन्छ विष्णु।
ए कछुवा रूप भगवान्, ए विष्णुको रूप यो विष्णु।
अलिक यताबाट हेर्नु होला, भैरव, भैरवी देवी यहाँ भैरव, यहाँ चिन्हहरू छ सबै, यहाँ मयल भइरहेछ सबै मूर्तिहरू नै छ।
यो चाहिँ के हो? यो चाहिँ यो पनि यो भैरव है। यो चाहिँ के हो?
यो नाग,
यो नाग हो। यो पनि
यो चाहिँ ऊ किताब हो, भगवान् शिवको उसमा गर्ने किताब हेर्नु, पट्याएर राखेको, पट्याएर।
ए यो चाहिँ किताब भयो है। यिनीहरू
यतातिरको चाहिँ यो 33 कोटी यो सबै उहाँको गहनाहरू हुन्, यिनीहरू चाहिँ नागहरू गहनाहरू हुन्।
चाहिँ गहनाहरू है।
हजुर,
अनि यो चाहिँ के हो यो विशेष गरी?
यो बराह रूप भगवान् बँदेलको रूप, उहाँको चाहिँ कछुवा रूप, उहाँ बराह रूप, ऊ द्वितीय अवतार, यहाँ तृतीय अवतार,
यो यो द्वितीय अवतार, भगवान् विष्णुको द्वितीय अवतार यो होइन त? यो तृतीय अवतार यो।
तृतीय अवतार,
अनि यो के हो यो?
त्यो मत्स्य अवतार,
यो
यो चाहिँ उहाँको लिङ्ग हो। अनि त्यहाँबाट ज्योतिर्लिङ्ग भनेको यहाँ ज्योतिर्लिङ्ग आगो निस्किनु भने यहीँबाट हो।
यो ज्योतिर्लिङ्ग यो चाहिँ यहाँबाट।
पहिले त हामीले यहाँ छोपेर राखेको थियो सतीदेवीलाई यसलाई होइन। अनि पछि धेरै मान्छे, यत्रो मान्छे आउँदा दर्शन गर्न आएको छोपेर राख्नु हुँदैन भनेर छोरी मान्छेहरूले पनि छोप्न नदिएको हो। अनि त्यहाँदेखि हामीले छोपेको पनि छैन होइन। उयो शिवलिङ्ग भने जस्तो त्यो स्वस्थानीमा आउँछ नि, स्वस्थानीमा आउँछ।
हजुर।
अनि उहाँलाई श्राप दिएकोले ऋषिमुनिहरूले श्राप दिँदाखेरि अनि त्यहाँबाट यो ज्योतिर्लिङ्ग उत्पत्ति भएको रहेछ क्या। त्यही भएर यो ज्योतिर्लिङ्ग विष्णुले अँगालो नहालिकन साम्य नहुने भएको हुनाले भगवान्ले कछुवा अवतार लिएर यहीँ बस्नुभयो, नजिकै बस्नुभयो।
ए नजिकै बस्नुभयो। यो चाहिँ यो
यो विष्णुको पाइला र चन्द्रमा,
विष्णु पाइला चन्द्रमा भयो।
त्यो बसाहरू,
यो चाहिँ के हो? यो चाहिँ बसाहरू भयो। यो ओम,
ओम लिनु तलै ओर्लिनुहोस्, उतापट्टि नै हुनुहुन्छ देवताहरू।
यो चाहिँ ओम उहाँले हेर्न सक्नुहुनेछ है।
यहाँ ओमकारेश्वर,
यो ओम भयो। यो चाहिँ ओमकारेश्वर यहाँ छ, हेर्न सक्नुहुन्छ।
हजुर यहाँ गाई हो,
यो चाहिँ गाई हेर्न सक्नुहुनेछ।
उतै हिँड्नु।
एकदमै हामी
धेरै जनशक्तिवान देवताहरू यसैमा छन् यिनीहरू।
यहाँ त कालीनाग भनेको यहाँ हो,
यो हो कालीनाग होइन त?
उचालेर राखे। यहाँ माथिबाट सूर्यनारायण हुनुहुन्छ होइन। अनि यो ढुङ्गो यहाँ धेरै देवताहरू बसेको भएन, यहाँ थामेर बस्नु भएको छ यता खोलाले लगाएर यस्तो गरी थामेर बसेको। यो चाहिँ जुन राम र लक्ष्मणको फोटो हो यो होइन।
ए यो चाहिँ
हनुमानले पताल जाँदाखेरि पतालमा लगेर उसले ऐरावणले लाँदाखेरि काट्नलाई भनेर लगेको हनुमानले बचाएर अनि बोकेर लिएर आएको। यो बुढोसहरू गरेर राख्दैछन्। हेर्नु नि यो हातहरूको चिन्हहरू यस्तै हो, कसैले काट्या ओरे केही गरेन। यता हेर्नु त यो हातहरू जम्मै त्यस्तै हो। छोरी भए शक्तिनाग यहाँ भए, हजुर शक्तिनाग यहाँ भए,
यो भुवनेश्वरी भयो, यो शक्तिनाग भयो। दर्शकवृन्द, हामी अझै माथितिर जाँदैछौँ, हेर्न सक्नुहुनेछ। यो ठाउँ पनि अचम्मको छ एकदमै।
गोसेकुण्ड यहाँ हो, अलिक तल जान्छु।
गोसाइकुण्ड,
हजुर त्रिशुलको डोब पनि छ ऊ त्रिशुल।
गोसाइकुण्ड नै हाम्रो यो रसुवामा भएको गोसाइकुण्डको।
यहाँ सानोमा छ, उहाँ ठुलोमा
यसको किंवदन्ती के छ?
होइन।
यसको एउटा मान्यता के छ यसको यो गोसाइकुण्डको चाहिँ?
यहाँ हामीले गोसेकुण्डै भनेर उ गर्ने हो, पार्वती माताले नुहाउने गोसेकुण्ड।
यो चाहिँ
उतापट्टिको पिण्डेश्वर होला, पिण्डेश्वर धरानमा हुने।
पिण्डेश्वर, उयो चाहिँ धरानमा नि पिण्डेश्वर है यो।
हजुर अब यतापट्टिको यहाँको चाहिँ उही गोसेकुण्डमा हुने महादेवको लिङ्ग हो।
ए यो माथि गोसाइकुण्डमा भएको महादेवको लिङ्ग यो।
उहाँ चाहिँ पखुरीभित्र छन्, यहाँ चाहिँ खोटपारीमा छ। टाइम लाग्छ कि अलिक टाइम तपाईँहरूलाई ढिलो हुन्छ।
हुँदैन सर, हेरेरै जाउँ।
यो भगवान् पशुपतिनाथ यहाँ हुनुहुन्छ, उहाँको डमरू यो,
ए यो चाहिँ पशुपतिनाथको डमरू,
ऊ यो बसा
यो चाहिँ बसा है,
नागहरू यतापट्टि हुनुहुन्छ।
हेर्न सक्नुहुन्छ। यो चाहिँ नागहरू, यो चाहिँ नाग हो। यो खोला उसमा हिउँदमा चाहिँ कतिको रहन्छ यो?
हजुर
यो खोला चाहिँ हिउँदमा हुन्छ हुँदैन?
यो त सानो हुन्छ यो अहिले पनि ठुलो छ, यो उता ठुलो लगेको छ पानी।
सानो हुन्छ ल, यो सुक्दैन नि। ए अनि यो आकृति के हो यो?
यहाँ हनुमान, यहाँ महाकाली हुनुहुन्छ तल।
यो हनुमानको, यो तलको चाहिँ महाकालीको।
महाकाली त्यहाँ हुनुहुन्छ। अनि यहाँ माथि हनुमान, यो हनुमान सञ्जीवनी बुटी लिन जाँदाखेरि रामको पालाको सञ्जीवनी बुटी लिन जाँदाखेरि ऊ माथिबाट बोकेर ल्यायो भने त जन्ममाली पक्यो, यस्तो गरी टाउका हालेर बोकेको।
ए यसरी बोके होइन त? यसरी चाहिँ त्यो चाहिँ टाउकोमा सञ्जीवनी बोकेर हिँड्नु भयो।
बोकेर हिँड्नु। यो पशुपतिनाथ पहिला सृष्टि भए 9 तलाको पशुपतिनाथ थियो।
यो चाहिँ पशुपतिनाथ भनेपछि यो चाहिँ 9 तलाको पशुपतिनाथ है।
यही हो अहिले मैले कुरा गरेको थिएँ नि, छोरी मान्छेले उठा भनेर।
यो यत्रो ढुङ्गा
छोरो मान्छेले 100 जना लागे नसके यहाँबाट लखाकी लगाएर उहाँसम्म लाउँदाखेरि सकेन। अब यो छोरो मान्छेले नसकेपछि बाघ त तल छोरी मान्छेले उठाएको, यो पनि छोरी मान्छेले नि उठ्छ भनेर अनि मैले भनेपछि त्यो दिन यहाँ पूजा थियो होइन, धेरै थिए आइमाईहरू, सबै आइमाईहरूले सारी माथि माथि यसो सारा आएर हामी उठाउनु भनेर आयो, 30 जना जति लाग्यो कि जुरुकै उठायो,
100जना के अरे लोग्ने मान्छेले उठाउनु नसकेका कुरा 30जना चाहिँ आइमाईले उठाएर उठाए भनेपछि यसमा छुट्टै आफ्नै किसिमको यसमा शक्ति छ।
नसकेको 30 जना जति आइमाईले सबै उठायो।
ल हेर्न सक्नुहुनेछ, 100जना पुरुषले पनि उचाल्न नसकेको ढुङ्गा एउटा यो पशुपतिनाथ यहाँ चाहिँ एकदमै 30जना चाहिँ महिलाहरूले उचालेको छ। एकदमै यो अचम्मको कुरा पनि हो। कतिको शक्ति हुन्छ भगवान्को हामी यहीँबाट देख्न सक्छौँ। हामी अगाडि जाँदैछौँ अझै पनि।
अब यतापट्टि सरेको यहाँ यसमा हुनुहुन्छ, उताको चाहिँ अहिले उताबाट आउँदाखेरि ल्याउला होइन। यो जटायु चरा भनेको यही हो,
ए जटायु चरा,
जटायु चरा भनेको यो हो। यो जटायु चरा रावणले पखेटा काट्यो, यो उड्न सकेन, माथि आएर झऱ्यो होइन।
जटायु चरा यो एकदम ठुलो हुन्छ यो होइन त?
ठुलो हुन्छ, यो ठुलो हुन्छ, उतै उतै छ।
एकदम ठुलो हुन्छ। यसले मान्छे पनि खान्थ्यो होइन पहिला?
खान्छ। तर यो चाहिँ भगवान्को ऊ थियो, सहायता गर्ने खालको थियो। यो ज्ञानी थियो, यो चरो, यो चाहिँ ज्ञानी थियो।
यो चाहिँ ज्ञानी थियो है।
भनेपछि अनि जटायुले अब काटेर पखेटा काटेर झारिदियो, जटायुले सीतालाई खोज्न सकेन। अनि सीतामाईले अब लग्यो, मलाई लग्यो रावणले, अब यो मेरो चिन्ह यसरी गएको छ भनेर भगवान् रामले थाहा पाउँछन्, यहाँ आएर स्वदेशी भनेर गनाको पोकाहरू यस्तो सबै पोको पारेर यहाँ फालिदिनु भएको छ। फालिदिँदाखेरि ऊ त्यहाँ दबेको छ हेर्नु त पोको,
पोको कहाँ? यहाँ दबेको?
ऊ त्यो माथिबाटको पोको
यो चाहिँ माथिबाट त्यो गहना चाहिँ फाल्दाखेरि दबिएको यो चाहिँ।
दबिएको, गनाहरू खरबुटो भएर झरेको छ पुरा।
अनि त्यहाँ माथिबाट झार्दाखेरि माला चाहिँ ऊ यहाँ झरेको छ कि, ऊ यहाँ माथि हेर्नु त माला त्यहाँ झरेको छ।
गहनाहरू। ए यो चाहिँ माला झरे।
अनि त्यो माला त्यहाँ उछिटेर गयो। अनि त्यहाँबाट त्यो मालामा लगाउने मङ्गलसूत्र यहाँ उछिटेर आयो नि त।
ए यो चाहिँ मङ्गलसूत्र।
त्यो चाहिँ यो चाहिँ उसले सीताले यस्तो यो भिर छ नि अहिले झोला, यो अहिलेकै नकल र पहिलेकै नकल रहेछ कि अहिले गरेको सबै। ऊ यो झोला
ए पहिला यसरी साइडमा भेट्ने झोला।
साइडमा भिर्ने झोला उहाँको झोला हो यो। यो अनि त्यहाँबाट पछि राम आएर सोद्धाखेरि खोइ त सीता भएर भन्दाखेरि यहाँ टेकेको पाइला यहीँ लागेको छ। त्यो मान्छेले घोर्दा घोर्दै जम्मै चिन्हहरू गइसक्यो। अनि चिन्ह रामको
यो चाहिँ सीताको पाइला होइन त? ए यो चाहिँ रामको पाइला।
रामले आएर सोद्धाखेरिको पाइला हो
अब हामी अगाडि बढ्दैछौँ। यो चाहिँ त्यहाँ चाहिँ के अरे उहरू फालेको रहेछ।
यो। सतीदेवी, सतीदेवीको यतापट्टिको शिर, यता हातहरू सबै थोक झरेको ठाउँ, भिर्चो झरेको ठाउँ।
यो चाहिँ सतीदेवी।
अनि त्यहाँबाट गएर यता माथितिर चाहिँ यो चाहिँ हामीले खाएका कुराहरू बस्ने भुँडी यो। अनि यो बच्चाहरू बस्ने ठाउँ यो। अनि पैदा गर्ने ठाउँ यतापट्टि यहाँ यो हामीले छोपेर राख्यो भनेको। अनि कसैले छोप्न नदिएर उनीहरू सबै झिकेर फालिदिएको।
ए
खै यस्तो मान्छे आउने नाम यहाँ छोप्नु हुँदैन, देख्दैन मान्छे यहाँ फालिदिएको।
यो चाहिँ बच्चाहरू पैदा हुने ठाउँ सतीदेवीको यो चाहिँ।
अब दक्षिणकालीको उहाँ हुनुहुन्छ।
ठुल्ढुङ्गा दक्षिणकाली।
दक्षिणकाली। अब यता यहाँ कुण्ड छ, यहाँ पार्वतीहरूको कुण्ड यहाँ छ। अब मुखी मुखी गरेर है।
यो चाहिँ पार्वती कुण्ड,
होइन सतीदेवी।
सतीदेवी कुण्ड। यो चाहिँ कुण्ड होइन त? यो चाहिँ सतीदेवी कुण्ड हामीले तपाईँलाई देखाउँदैछौँ। सर तपाईँ अगाडि हिँड्नु।
अब अघि होइन,
सर हामी अगाडि बढ्दैछौँ।
यहाँ सतीदेवीको माला यहाँ झरेको छ। ऊ यहाँ माला यहाँ,
के यो माला?
ऊ यता हेर्नु न माला।
त्यो पुरै त्यो घेरो, घेरो भएको
यस्तो छातीको भाग पुरै छ कि, पुरै छ। अनि उहाँ एउटा हात उहाँ छ,
ऊ त्यो र त्यो रातो भएको होइन त?
हात छ यहाँ। अनि नागहरू यता हुनुहुन्छ। अब माथिबाट हात्ती उहाँ छ है, यहाँको पाले हो हात्ती चाहिँ उहाँ।
ए त्यो पोखरीमा भएको
यो खोलामा यस्तै हो, यो खोला आउँदाखेरि नि जाँदैन, यस्तै बसिरहन्छ। अब छोटकरी बढ्नु है, यो चाहिँ धेरै बेर लाग्छ, यो यहाँ नाग देवता हुन्। यहाँ पनि
यो नाग।
यहाँ यो विष्णु पादुका जुन धरामा हुने विष्णु पादुका यहीँ हो यो। यहाँ विष्णुको पाइला यहीँ हो, विष्णु भगवान्को मूर्ति यहाँ। यो पाँचवटा नागले यस्तो गरी जलमा बस्दाखेरि नि भगवान् ओतलाएर बस्ने, पानी पर्दैन उहाँलाई। यो विष्णु पादुका भन्ने यहीँ हो। यो बासुकी नागको राजा यहाँको।
यो नागको राजा होइन त? यो ठाउँहरू पनि एकदमै यो मकवानपुरकै ठाउँ हो जस्तो कि यो पुरै।
यो त बेगल ठाउँ हो एकदम।
यो खोल्सा पनि अर्कै किसिमको होइन, यो ढुङ्गाहरू हेर्नुपर्छ।
ढुङ्गा अर्कै किसिमको, अन्तको जस्तो होइन, यो अर्कै छुट्टै हिसाब किताबको छ। यो यहीँ हो छिर्ने ठाउँ।
यो चाहिँ छिर्ने ठाउँ।
यतापट्टि एउटा छिर्ने, यो यहाँ सर्पको मुख भएको छ, यहाँ मान्छेको जस्तै आकार दिनुभएको छ भगवान्ले है।
यसको महत्त्व के हो?
यहाँ छिरिसकेर आमै गरेर जिब्रो झिकाल्नु जसले नि निकाल्छ, त्यस्तै जिब्रो निकालिरहेको छ यहाँ। यहाँ जिब्रो छ, यो आकार छुट्टै छ, यहाँ लगाइदिएको छ, यो हराइसकेको छ यहाँ। यो हात सात गरेर यस्तो गरेर हात
यहाँबाट चाहिँ मान्छे छिर्ने,
यतापट्टि छिर्ने मान्छे।
यताबाट मान्छे छिर्ने।
अलिक तल गएर देखाउँ, दुईवटा द्वार छ यहाँ। यो धर्मद्वार भयो, यो पापद्वार भयो, दुईवटा पापद्वार।
यो धर्मद्वार, यो पापद्वार। यो चाहिँ
यहाँबाट चाहिँ पैदा हुने, यहाँ रोगी मान्छेहरू छिर्ने, सानोतिना मान्छेहरू सबै छिर्ने। छोरी त छिर्छ, छिर्नु त डर लाग्दैन, केही पनि हुँदैन, खुद्दै छिर्नु।
म त डर लाग्छ।
यहाँ भेडीमा आउँछ नि त, तपाईँ छिरेर देखाउँछ।
कसरी छिर्ने त?
दुइटै छिराउनु पत्ता हो त्यो
एकदमै यहाँ सहकर्मी सुनसानी यहाँ छिर्दैछिन्, तपाईँ हेर्न सक्नुहुनेछ। यो चाहिँ
ल छिर् जान्छ हो।
छिरो छिरो
धर्मात्मा मान्छे छिरिहाल्छ नि सुर्छ कि नातिकन छिर्नु हाँसो उता फर्केर हाँसो न उता हो। यहाँ मान्छे कहाँ कहाँदेखि मान्छे आएर कस्तो रमाइलो गरेर जान्छ सबै।
ल साँच्चै चिर्ने रहेछ, म त पत्याएको थिएन मैले।
तर हेर्दा सानो देखिन्छ हेर्दाखेरि होइन। यिनीहरू चाहिँ के हो?
तिनीहरू यहीँ माताको सेनामानीहरू।
म धर्मादिन
अब त्यहाँ पनि त आयो नि, यसरी हामी छिरेको भनेको त्यहाँ देखिन्छ। यो भगवान्ले एक एक बताउनु भएको छ कि मलाई, हामी यहाँ यस्तो यहाँ,
हामी चाहिँ अब यहाँबाट माथि मुक्तिनाथ दर्शनको लागि हामी जाँदैछौँ।
तर यहाँ आएको दिन चाहिँ माछा मासु खाएर नआउनु होला है। अब फेरि आउँदाखेरि यहाँ चोखो चोखो दुधहरू चढाउने, फलफुलहरू मात्रै चढाउने हो, अर्को केही चढ्दैन, बलिहरू चढ्दैन,
एकदम। यहाँ चाहिँ के कसैले के अरे बलि चढाउनु गरी भाकल गर्नु भएन।
हुँदैन।
एकदमै यो ठाउँ पनि एकदमै अचम्मको छ, हेर्दै वन छ एकदमै।
वनै वन हेर्नु है, सबै स्वस्थ छ कि राम्रो छ। बिरामी मान्छे आएर यहाँ यो जङ्गलमा बस्न पायो भने पनि त्यसै विषय हुन्छ मान्छे, त्यस्तो राम्रो छ।
यतिकै है।
यस्तो राम्रो ठाउँ छ, आनन्दको ठाउँ।
आनन्दित के। अब यो भगवान्हरूको लिङ्ग, शिवलिङ्गहरू, नागलिङ्ग, यहाँ मुक्तिनाथ उहाँ हुन्छ। मुक्तिनाथको यो हावाजहाज हो, चढेर हिँड्ने।
यो चाहिँ मुक्तिनाथ चाहिँ यसमा चढेर हिँड्नुहुन्छ। यो चाहिँ हवाईजहाज अर्थात् उहाँको वाहन होइन यो, उहाँको विमान।
विमान, विमान भन्नु उहाँको वाहन यो भइगयो गोरु।
ए उहाँको विमान चाहिँ त्यो हो। मुक्तिनाथ चाहिँ यो होइन त, जुन चाहिँ रुद्राक्षको माला लाउनु भएको चाहिँ तपाईँलाई देखाउँदैछु मुक्तिनाथ।
यहाँ अर्को यो चक्रवर्ती हुनुहुन्छ यहाँ चाहिँ, यहाँ उठाउनु सकेको छैन, चक्रवर्ती हुनुहुन्छ यहाँ देवीहरू अरू।
यो चाहिँ चक्रवर्ती चाहिँ उठाउन सक्नु भएको छैन।
उठाउनै सकेकै छैन। अब यसपालि मेसिन ल्याएर उठाउनु भन्ने कुरो भइरहेको छ। यहाँ लाने सबै यता लगेर एकै ठाउँ राख्नुहुन्छ। यो खोलामा मान्छेहरू आउन बर्खामा धेरै गाह्रो हुन्छ होइन, त्यहाँ लगेर रिमै राखेको। यो सबै भगवान्हरूको व्रत भइसक्यो नि जङ्गल।
ल यहाँ हेर्न सक्नुहुनेछ,
5 हेक्टर जमिन।
यो चाहिँ मुक्तिनाथ हेर्न सक्नुहुनेछ है। मुक्तिनाथको
अब उता नागेश्वरको लिनु होला, यो भइसक्यो होइन, मुक्तिनाथ भइसक्यो।
यो भयो।
अब तिनीहरू चाहिँ अरू देवताहरू नागहरू, ऊ यहाँ पार्वती र उहाँ नागेश्वरको लिनु त
यो चाहिँ के हो? उ त्यो चाहिँ के हो? पार्वती उयो
उतापट्टि लिनु होला मुक्तिपट्टि
पार्वती तपाईँलाई देखाउँदैछु, हेर्नु होला। यो पार्वती,
नागेश्वर हुन्छ।
यो पार्वती भयो। अनि त्यसपछि यो चाहिँ नागेश्वर तपाईँलाई देखाउँदैछु, हेर्नु होला। यो चाहिँ अञ्जनी देवी, यो चाहिँ हनुमानको आमा, हेर्न सक्नुहुनेछ। एकदमै अचम्मको छ। आज म यहाँ आइपुग्दाखेरि यो मलाई त लाग्छ म यो मकवानपुर जिल्लामै होइन क्या, म अर्कै जिल्लामा छु कि जस्तो लागिरहेछ मलाई। यो एकदमै छुट्टै आनन्द पनि छ, एकदम खुसी पनि लागेको छ। एउटा अचम्मको ठाउँ पनि छ। पक्कै पनि यो धार्मिक हिसाबले पनि एकदमै महत्त्वपूर्ण स्थान हो। त्यसै गरी यो वातावरण हिसाबले पनि एकदमै महत्त्वपूर्ण स्थान हो यो।
यतापट्टि हुनुहुन्छ गोरखकालिका,
यो चाहिँ गोरखकालिका, यो गोरखकालिका। अनि यो चाहिँ यो गोरखनाथ,
गोरखनाथ, यतापट्टि गणेश
यो चाहिँ गणेश, पुरै दुरुस्तै गणेश छ है।
हेर्नु त, सबै दुरुस्तै गणेश छन्। कामनामा
ए यो चाहिँ मनोकामना माई, यो चाहिँ के को यो आकृति चाहिँ मनोकामना माताको यो चाहिँ।
मनोकामना, हजुर मनोकामना मान यो माछाको बाघ, यो बाघ दुईवटा मनोकामना।
यो चाहिँ गुहेश्वरी माता
यतापट्टिको चाहिँ नागको कुण्ड, यतापट्टि यहाँ नागको कुण्ड।
देख्न सक्नुहुन्छ, त्यहाँ गुहेश्वर देख्न सक्नुहुन्छ। त्यसरी अब तपाईँलाई म यो नागकुण्ड, यो चाहिँ तपाईँलाई म देखाउँदैछु।
हजुर
यो चाहिँ नागकुण्ड हेर्न सक्नुहुनेछ। यो पुरै विश्व नै भ्रमण गरे जस्तो अनुभव भइरहेको छ मलाई। यहाँ चाहिँ एकदमै भयभरको देवी देवताहरू सबै यहीँ, हरेक ठाउँको धार्मिक स्थल पनि त्यस्तै छ।
अब यतापट्टि जानु, यहाँ अब छोरछोरीबाट गर्नुपर्छ। यो सप्तर्षि हुनु, सप्तर्षि यो हातको हत्केलामा बसेको छ।
यो चाहिँ सप्तऋषि, यो चाहिँ हत्केलामा भएको चाहिँ सप्तऋषि तपाईँले हेर्न सक्नुहुनेछ है। गजबको छ आकृतिहरू पनि तपाईँले हेर्न सक्नुहुनेछ।
यहाँ सुन्दरी देवी, उहाँ त्यो गरुड चरा यतापट्टिको
यो सुन्दरी देवी, यो सुन्दरी देवी भयो।
गरुड
यो सुन्दरी देवी पछि हामी तपाईँलाई गरुड चरा, यही होइन त, यो गरुड हेर्न सक्नुहुन्छ ठाउँ पनि अचम्मको छ, हेर्नु ल, गजबको ठाउँहरू छ।
हजुर
यो कुन भन्नुभयो? यो पिण्डेश्वर है। यो चाहिँ पिण्डेश्वर तपाईँले हेर्न सक्नुहुनेछ।
यहाँ चाहिँ गोकर्ण, यहाँ श्राद्धहरू गरिन्छ।
गोकर्ण भनेपछि काठमाडौँ गोकर्णको चाहिँ यहाँ श्राद्धहरू यहाँ गरिन्छ होइन त?
काठमाडौँ श्राद्धहरू गरिन्छ। यहाँ अब भगवान्हरूले यहाँ मागेको कुराहरू पनि पुग्ने, आफूले गर्न खोजेका कुराहरू पनि सबै पुग्ने, अनि राम्रो पनि भएको हुँदाखेरि अनि यहाँको दृश्यहरू पनि राम्रो, भगवान् आफै उत्पत्ति भएको यो ठाउँ हेर्नको लागि सबैजना आउँछन्, रमाउँछन् सबै।
दर्शक श्रोता, हामीले तपाईँको लागि चाहिँ यस स्थानको हरेकहरू ठाउँहरू हामीले देखायौँ। पक्कै पनि विभिन्न आकृतिहरू देखायौँ हामीले तपाईँलाई, विभिन्न स्थानहरू घुमायौँ हामीले। पक्कै पनि हामीले यहाँ तपाईँलाई यो जानकारी गराइराख्दाखेरि, हरेक भिडियोहरू देखाइराख्दाखेरि तपाईँलाई पनि धेरै जानकारीहरू भयो होला। पक्कै पनि तपाईँ यो ठाउँमा आउन चाहनुहुन्छ, एउटा धार्मिक आस्था राख्न चाहनुहुन्छ, धार्मिक आस्था तपाईँको मनमा छ भनेदेखि, मनमा धर्म लिएर आउनुहुन्छ भनेदेखि तपाईँ यो ठाउँमा आउन सक्नुहुनेछ। यो चाहिँ मकवानपुर जिल्लामा पर्छ। मकवानपुर जिल्ला हेटौँडा उपमहानगरपालिका ठ्याक्कै तपाईँ बजारबाट 11 किलोमिटर तपाईँ सानानीटारमा आइपुगिसकेपछि, सानानीटार ठ्याक्क आइपुगेपछि त्यहाँबाट तपाईँले दाहिने साइडभित्र आउन सक्नुहुनेछ। एकदमै ठुलो जङ्गल छ, एकदमै सुनसान, एकदम शीतल हावापानी छ, राम्रो ठाउँ छ। पक्कै पनि तपाईँ आउनुहुन्छ भन्ने मैले विश्वास गरेको छु। भिडियो हेर्नुभयो, तपाईँलाई भिडियो राम्रो लाग्यो भनेदेखि कृपया भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सेयर पनि गर्नुहोला। यस्तै यस्तै जानकारीमूलक भिडियोहरू लिएर तपाईँको माझमा फेरि पनि आउने बाचासहित म दीपक सिंह रुम्बा बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।